प्रतिनिधि सभा नियमावलीमा विषयगत समितिमा महिला सहभागिता कम्तीमा 33% हुनुपर्ने व्यवस्था रहे पनि नेकपाको निर्णयले त्यो 60% हाराहारी पुगेको छ। यसअघि समितिको नेतृत्व गरिसकेका र पूर्व मन्त्रीलाई संसदीय समितिको सभापति नबनाउने नेकपाको निर्णय महिलाका लागि अवसर बनेको हो। यद्यपि नेताहरू नेतृत्वमा प्रतिनिधित्व बढाउन यसपटक महिलालाई अगाडि सारिएको दावी गर्छन्। केन्द्रीय समितिमा महिला प्रतिनिधित्व 33% नपुगेको भन्दै विरोध भइरहेका बेला नेकपाले संसदीय समितिको नेतृत्वको हकमा भने केही उदार निर्णय गरेको हो। जस अनुसार अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पवित्रा निरौला, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा पूर्णा कुमारी सुवेदी र महिला तथा सामाजिक समितिमा निरुदेवी पालले नेतृत्व लिएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिमा शशि श्रेष्ठ, विकास तथा प्रविधि समितिमा कल्याणी कुमारी खड्का र शिक्षा तथा स्वास्थ्य समितिको नेतृत्व जयपुरी घरतीलाई दिइएको छ। समग्रमा प्रतिनिधि सभाका विषयगत समितिमा 60% नेतृत्व स्थापित गर्न सक्नुलाई महिला नेताले ठूलो उपलब्धि ठानेका छन्।
परराष्ट्र नीतिका सन्दर्भमा जानिफकार मित्रहरूको ठूलो सङ्ख्या चाहिँ यहाँ रहेको छ, जसको कारणले गर्दाखेरि मलाई काम गर्नका लागि सहज हुनेछ र सबै दलका सबै मित्रहरूसँग सहकार्य गर्दै अत्यन्तै सौहार्दपूर्ण वातावरणमा यो समितिलाई अगाडि बढाएर लैजाने छु भन्ने मैले प्रण गरेको छु।
नेकपाबाट संसदीय समितिको सभापति हुने मध्ये निरौला मात्रै झापा 2बाट निर्वाचित सांसद हुन्। घरती र सुवेदीका लागि संसदीय अभ्यास नयाँ नभए पनि श्रेष्ठ, पाल र खड्का पहिलो पटक सांसद हुँदै समितिको नेतृत्वमा पुगेका छन्।